नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबर लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला। आउनु सब समाचारतर्फ लागौँ। भर्खरै राजधानीमा शक्तिशाली बम विस्फोट भएको छ। 34 जनाको मृत्यु भएको छ भने 60 जना भन्दा बढी घाइते भएका छन्। राजधानीको बगदादमा सोमबार गराएको आत्मघाती बम विस्फोटमा कम्तीमा 34 जनाको मृत्यु भएको छ। बगदादको बजार क्षेत्रमा भएको बम विस्फोटमा 60 जना भन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ। पूर्व सन्ध्यामा किनमेलका लागि बजारमा भिडभाड लागेका बेला बम विस्फोट गराएको हो। सञ्चार संस्था रोयल्टका अनुसार इस्लामिक स्टेट आइएसले विस्फोट जिम्मा लिएको छ। नासिर न्युज एजेन्सीलाई टेलिग्राम मार्फत आफूले विस्फोट गराएको आइएसले जानकारी दिएको छ। त्यस्तै बजारमा भिड भएका बेला आफ्ना एकजना लडाकुले आत्मघाती विस्फोट गराएको पनि आइएसको दावी छ। गम्भीर घाइतेहरूको संख्या धेरै भएकाले मृतकको संख्या बढ्न सक्ने अस्पतालले जनाएका छन्। आक्रमणपछि प्रधानमन्त्री मुस्तफा अल-काधिमीले सुरक्षा अधिकारीहरूको आकस्मिक बैठक बोलाएका छन्। त्यस्तै राष्ट्रपति ब्राहम सालिकले सान्द्रा सहरमा सर्वाधिक माथि भएको आक्रमणको निन्दा गरेका छन्। उनी आतंकवादीलाई जरैबाट उखालिने प्रतिबद्धता व्यक्त गरेका छन्। बागबतमा पछिल्लो 6 महिना यताकै सबैभन्दा ठूलो विस्फोट भएको बताएको छ। यसअघि अप्रिलमा कार बम विस्फोट गराइँदा 4 जनाको मृत्यु भएको थियो भने करिब 20 जना घाइते भएका थिए। त्यसै जरिवाना तयारन स्वाक्रमा भएको विस्फोटमा 30 भन्दा बढीको मृत्यु भएको थियो। सन् 2017 को अन्त्यमा इराक सरकारले आइएसमाथि जित हात पारेको दावी गरे पनि इराकमा आइएसको स्लिपर सेल लगातार सक्रिय रहेको पाइएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले वरिष्ठ नेता माधव कुमार नेपाललाई भौतिक आक्रमणको चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा युथ फोर्सको भ्यात्री कमान्ड घोषणा कार्यक्रममा युवा संघका इन्चार्ज समेत रहेका एमालेका नेता बस्नेतले अध्यक्ष केपी शर्मा ओलीले आम माफी दिने घोषणा गर्दै पार्टी एकतामा आउन आह्वान गर्दा पनि वरिष्ठ नेता नेपालले उल्टै अध्यक्षलाई कटाक्ष गरेको भन्दै सकेसम्म मुखले सम्झाउन नमाने हात गोडाले पनि सम्झाउनु पर्ने स्थिति आउन सक्ने चेतावनी दिएका हुन्। अध्यक्ष ओलीले आम माफी भयो, अब आउनुहोस् मिलेर काम गरौँ भनेपछि वरिष्ठ नेता माधव कुमार नेपालले बडा महाराज खुसी भएको व्यङ्ग्य गरेका थिए। प्रचण्डको पुचर बनेर शेरबहादुर देउवाको बैशाखी बनेर कम्युनिस्ट आन्दोलनलाई घराइसी बनाउन लाग्नुहुन्छ भन्ने माधव नेपालको विरुद्ध युथ फोर्स लाग्दैन, माधव प्रवृत्तिको विरुद्ध यो लाग्छ। बस्नेतले भने पार्टी नेताले आम माफी दिन्छु, एकताको प्रक्रियामा आउनुहोस् भन्दा केपी कमरेडलाई बडा महाराजको संज्ञा दिनुभयो। मुखले सम्झाउँछ, मलाई लाग्छ मुखले सम्झाउँदै काफी हुन्छ। यदि मुखले सम्झाउँदा मानेन भने कहिलेकाहीँ हात गोडाले पनि सम्झाउनु पर्ने हुन सक्छ। 20 साउन जनकपुर धाम धनुषा आगामी साउन 10 गतेसम्मका लागि लुम्बिनी प्रदेश सभा सदस्य ढेङ्गा मगर सम्पर्कमा नभएको उनको पार्टी जनता समाजवादी पार्टीले बताएको छ। केही दिनदेखि जनता समाजवादी पार्टीका सांसद कपिल वस्तुको तलैवा स्थित एक होटलमा बस्दै आएका थिए, तर उनी आइतबार बिहान 11:30 बजेदेखि पार्टीको सम्पर्कमा नरहेको संसदीय दलका नेता सहराम यादवले बताए। गत असार 31 गते सांसद ढुङ्गेलले एमाले नेताले आफूलाई कति पैसा चाहिन्छ मिल्नुहोस् मन्त्री पनि बन्नुहोस् भनेर बारम्बार फोन मार्फत अफर गरेको तर अस्वीकार गरेको भनी काङ्ग्रेस संसदीय दलको कार्यालयमा सबै नेता सामु जानकारी गराएको नेता यादवले बताए। पार्टीका नेताहरूले पटक पटक फोन सम्पर्क गर्दा रिसिभ भएको छैन। यादवले भने उहाँलाई नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बद्ध व्यक्तिले अपहरण गरेको र मन्त्री बनाउन थालिएको सूचना आएको छ। उहाँले खारेजीका लागि म प्रहरीमा उजुरी दिन कपिलवस्तुबाट बुटोल जाँदैछु। जसपा प्रदेश समितिका एक नेताले सांसद ढुङ्गाललाई 80 लाख रुपियाँ दिने र मन्त्री बनाउन अपहरण गरिएको आरोप लगाए। ढुङ्गा पाल्पा जिल्लाबाट समानुपातिक कोटाबाट प्रदेशसभा सदस्य निर्वाचित भएकी हुन्। नेकपा एमालेका प्रमुख सचेतक भूमिश्र ढकालले अपहरणको आरोप हास्यास्पद भएको बताए। सरकारको तयारी मन्त्री परिषद विस्तार गर्ने नरहेको र आफ्नो दलका नेताले कुनै सांसदलाई अपहरण पनि नगरेको ढकालले बताए। बजारमा मैले पनि हल्ला सुनेर तर यसमा सत्यता छैन। उनले भने हामी आफैलाई नयाँ प्रदेश प्रमुख ल्याएर कहिले लखेड्ने हुन्न भन्ने त्रास छ, अनि त्यस्तो बेला किन मन्त्री परिषद विस्तार गर्ने। ढुङ्गासँग सम्पर्कका लागि अनलाइन खबरले पटक पटक प्रयास गर्दा उनको मोबाइलमा घन्टी गए पनि उनले रिसिभ गरेकी छैनन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि प्रजिअ पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा दुई सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए।
पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यान आकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12:10 सुरु हुने।